बाटो
राम्रोसँग बनाइदिनु।
हस्, एकदम।
अहिले सब यता नारायणी कता कता राम्रै
राम्रो गरेको छ होइन? राम्रो गर्छु है, ढुक्क हुनुहोस्।
उता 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 उता।
ए बुवा, हजुर नमस्कार। ल बुवा है, अब
धन्यवाद छ, चिरञ्जीवी शुभ मङ्गल छ।
हजुर।
राम्रो
राम्रो गरेको छु बुवा, अझ राम्रो गर्छु है।
त्यही भने।
रेनु दाहाल जिन्दाबाद, रेनु दाहाल जिन्दाबाद, चितवनको छोरी, चितवनको छोरी, रेनु दाहाल, विकासको रोल मोडल रेनु दाहाल।
जय तारा, है। सबैजनालाई नमस्कार। तारा है।
कसैले भेद।
के त?
रेनु दाहाल चुनाव चिन्ह तारा।
उम्मेदवार है, चुनाव चिन्ह तारा। ल है।
Thank you.
नमस्कार उम्मेदवार है। यो ठाउँको अवस्था के थियो आजको अवस्थामा? अघि यहाँ हाम्रो डुम्रे भाइले पनि भन्नुभयो, यो ठाउँमा कालोपत्रे सडक हेर्नलाई हामी बजार जानु पर्थ्यो। बजार जानको लागि, यो ठाउँबाट बजार जानको लागि हामीलाई दिनभरिको समय छुट्याउनु पर्ने अवस्था हुन्थ्यो। बिहान गयो भने बेलुका फर्केर आउन मुस्किलले बेलुका फर्केर आउन सक्ने अवस्था थियो भने आज हामी आधी घन्टामा भरतपुरको नारायणघाट बजारमा सदरमुकाममा तपाईँ हामीले सेवा लिनका लागि विभिन्न सरकारी कार्यालयहरू, अड्डा अदालतहरूमा हामीलाई सहज ढङ्गले आधी घन्टाको बिचमा जान सक्ने अवस्था बनेको छ। नारायणीको तटबन्धनको योजना अगाडि बढायौँ। अब तपाईँ हाम्रा लागि मात्रै होइन कि तपाईँ हाम्रा बच्चाहरू, भोलिका सन्ततिहरूका लागि पनि सधैँका लागि ढुक्क नारायणीको तट, नारायणीको बाढीले हामीलाई कहिले पनि घरबारविहीन बनाउने छैन। यो काम मैले मेरो कार्यकालमा गरेँ। यहाँहरू सबैलाई पनि म हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। र यो सँगसँगै अब त भरतपुरका विभिन्न वडाहरूमा सबै ठाउँमा यो पार्टी त्यो पार्टी भन्ने छैन, व्यक्ति विशेष भन्ने छैन, आवश्यक योजनाहरू जनताको हितलाई छ भने मैले त्यो कुनै पनि मानेमा त्यो विषयवस्तुहरूलाई मैले वास्ता नगरिकन जनताको हितलाई केन्द्रमा राखेर यहाँका विकास निर्माणहरू, बाटाघाटाहरू, जनताका अपेक्षाहरू पुरा गर्न म लागि परेँ। अब यहाँनिर तिन खोले गुम्बा, तिन खोले बाटो कालोपत्रे गर्ने जिम्मा पनि रेनु दाहालको हो, म जिम्मा लिन्छु। यहाँहरूलाई प्रतिबद्धता रेनु दाहालले बोलेको कुरा पुरा गरेकै छ, किनकि यति ठुल्ठुला परियोजनाहरू नारायणीमा सिग्नेचर पुल बनाउने सपना हाम्रो थियो, हामीले प्रतिबद्धता गरेका थियौँ। दोस्रो पटक मेयरमा म चुनावमा उभिँदाखेरि नारायणीमा सिग्नेचर ब्रिजको सपना मैले अगाडि सारेको थिएँ, जनताको बिचमा बाचा गरेको थिएँ, त्यो मैले मेरो कार्यकालमा पुरा गरेको छु। अहिले तपाईँहरू हेर्न सक्नुहुन्छ नारायणीमा नेपालकै पहिलो सिग्नेचर ब्रिज बन्दैछ। अब गोसारघाटमा पुल बनाउने हो नवलपरासीसँग जोड्नका लागि। अबको यो चुनावी एजेन्डा मेरो पश्चिम चितवनको लागि गोसारघाट पुल हुन्छ। तपाईँहरू लेखेर राख्नुहोस् यो कुरा चाहिँ। यो बोलेको कुरा म पुरा गर्नेछु। तपाईँहरूको यो बाटाघाटा कालोपत्रे गर्ने कुरा त ठुलो कुरा होइनन्, जो भइराखेका छन् म गर्छु नै, गर्ने काम गर्ने नामले परिचित छु। त्यसकारण तपाईँहरू यसमा कति पनि दुविधा अथवा शङ्का नगर्नका लागि पनि म अनुरोध।